दर्शकवृन्द, तपाईँलाई यति बेला ठुलो खबर लिएर हामी उपस्थित भइरहेका छौँ खरसाङबाट, जुन अम्बेउटा फाटकबाट।
भारी मात्रामा ब्राउन सुगर सहित अनुशीलन।
अम्बेउटा फाटकमा आज खरसाङको अम्बेउटा फाटकमा तपाईँलाई जानकारी गराउन पर्दाखेरि 12 ग्राम ब्राउन सुगर सहित एक युवकलाई पक्राउ गरिएको छ, जो युवक सिटोङ निवासी रहेको अब पुलिस सूत्रबाट बताइँदैछ। जो पैदल यात्रामा आइरहेका थिए, पैदलै आइरहेका थिए भने उनको गोप्य सूचनाका आधारमा ती युवक माझ आरोपी माझ ती आरोपी जुन छन् अनुशीलन आलेकोमा ती ब्राउन सुगर रहेको घटना थाहा पाएपछि खरसाङ पुलिस प्रशासन घटनास्थलमा पुगेर यतिखेर तपाईँहरूले देख्न सक्नुहुनेछ त्यो युवक आलेलाई यतिखेर गाडीमा राखिसकेको छ र खरसाङ पुलिसबाट प्राप्त जानकारी अनुसार 12 ग्राम ब्राउन सुगर उनीहरूले पुलिसले जफ्त गरेका छन्।
उहाँहरूले यो थाहा पाइसक्नु भएपछि खरसाङ पुलिसले अनुशीलन आलेलाई पुलिसले पक्राउ गरिसकेको छ भने यहाँले
यतिखेर हामी तपाईँलाई यो खरसाङको अम्बियोटा फाटकबाट देखाइरहेका छौँ, जहाँ खरसाङको अम्बियोटा जाने फाटक, जहाँ तपाईँलाई हामीले यो देखाइरहेका छौँ।
बाटोमा देख्दाखेरि अब हामीलाई ल्याउनु भएपछि होइन, दादाले विटनेस पाइन्छ भन्नुभयो।
हजुर,
अनि दादाले बोलायो एटलिस्ट हामीलाई, हामी विटनेसको लागि आइदिएँ। दादाले पक्रिँदै गरेको हामीले देखेँ। अन्त त्यति नै हो। हामीले चाहिँ दादाले छान्दाखेरि ब्राउन सुगर भेटायो।
को दादा भन्नुभएको चाहिँ?
उहाँ रोशन दादा र अरू आमिर दादा हुनुहुन्थ्यो।
हजुर, यहीँकै खरसाङ?
हजुर, खरसाङकै पिसी पार्टी हो होइन।
हजुर हजुर, पुलिसकै हुनुहुन्छ?
हामी हजुर पुलिसै हुनुहुन्छ। अब हामी चिनिरहेको मेरो दादाहरू नै हो।
हजुर हजुर,
दादाहरू म चिन, दादासँग अब मिलिरहन्छु। दादाले गर्दाखेरि अब दादाले चिन, त्यही भएर अब दादाले मलाई बोलायो। मैले देखेको थिएँ, विटनेस देखेको थिएँ, त्यही कारण मैले अब
सर, थोड़ा जानकारी कर दीजिए ना, ये जो आप लोग जब्त किया है।
इस बारे में जानकारी दीजिए ना सर, जो अभी वो पकड़ा है आप लोग ने।
वो 11 ग्राम, 11 ग्राम मिला, 11 ग्राम, उसके बाद ब्राउन शुगर मिला।
सर, कहाँ का आदमी है, क्या क्या जानकारी मिला है अभी तक आपको?
सेल्पू का आदमी है, सिटोंग में सेल्पू का आदमी।
12 ग्राम सर।
12 ग्राम मिला, 12
अच्छा,
सर, आप लोग ने कैसे जानकारी मिला कि वो?
ग्राम 12 ग्राम। सोर्स इन्फॉर्मेशन था, सोर्स बोला था, वो बेचने इधर आया तो हम लोग को खबर मिलने के बाद हम लोग इधर रेकी कर रहा था, जब वो आए उसको पकड़ाए तो उसका पास से वो मिल गया।
जी,
तो हम लोग
कल उसका पोस्ट पेशी है सर।
फर्दर क्या होगा सर अब?
काट को कोर्ट में और फर्दर एनडीपीएस कोर्ट में उसको पेश कर जाएगा कल।
फर्दर क्या एक्सन रहेगा सर? ठीक है sir, single Person ना sir?
Thank you. Single person अभी।
Okay, thank you sir.
Thank you sir. र दर्शक
र दर्शकवृन्द, यति बेला हामीले तपाईँलाई खरसाङबाट देखाइरहेका छौँ। खरसाङको अम्बियोटा फाटकबाट यतिखेर हामीले देखाइरहेका छौँ, जहाँ आरोपी यतिखेर देख्न सक्नुहुनेछ। यहाँ आरोपीलाई यतिखेर पुलिस प्रशासनले पुलिसले पक्रिसकेको छ। यो भ्यानभित्र आरोपी रहेको छ भने तपाईँहरूले देखिरहनु भएको छ यहाँ, जसकोबाट 12 ग्राम ब्राउन सुगर जफत गरिएको छ। पुलिस प्रशासनले गोप्य सूचनाको आधारमा यी युवकलाई पक्राउ गरिएको, जो युवक सिटोङ निवासी अनुशीलन आलेको नाम अघि आइरहेको छ। उक्त युवकको नाम सिटोङ निवासी अनुशीलन आले भनेर यहाँ नाम अघि आइरहेको छ।
होइन, एटलिस्ट हङ्गामा हुँदाखेरि हामीले एक्कासी अब हामी पनि गएँ हेर्नुको लागि। अन्त अब जाँदाखेरि चाहिँ अब यिनीहरू दादाले छानबिन गर्दै थियो, हामीले देख्दाखेरि गोजीबाट ब्राउन सुगर निकाल्यो, देखेँ। अब मैले ब्राउन सुगर देखेँ। अब हजुर प्रत्यक्ष आँखाले देखेको दादा, आमिर दादा र रोशन दादा हुनुहुन्थ्यो, दुईजनाले छानबिन गर्दाखेरि चाहिँ ब्राउन सुगर भेटायो।
प्रत्यक्ष तपाईँले देख्नुभएको है?
अन्त भेटाउँदाखेरि चाहिँ हामीले हेरिरहेको थिएँ, अब हेरिरहेको थिएँ, त्यहाँबाट हेरेर देख्दाखेरि चाहिँ अब दादाले भन्नुभयो तँहरू देखिरहेछौ, एटलिस्ट विटनेसको लागि चाहिँ आइदिए भनेर भन्नुभयो। विटनेसको लागि आइदिएँ, अब विटनेसमा सिग्नेचर गरिदिएँ, त्यति नै हो। Thank you sir.
तपाईँको नाम?
मेरो नाम सुजय हो।
सुजय।
हजुर हजुर, म यहीँकै हुन्छु।
तपाईँको यहाँकै हुनुहुन्छ है? तपाईँ अनि उहाँ पनि हुनुहुन्थ्यो है?
हजुर हजुर।
र दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुनेछ यतिखेर आरोपी अनुशीलन आलेलाई यतिखेर पुलिस प्रशासनले लगिसकेका छन् भने भोलि उनको पेशी रहेको छ। यतिखेर अहिले पुलिस प्रशासनले आफ्नो हिरासतमा राखिएको छ र पुलिस प्रशासनले देख्न सक्नुहुनेछ। अहिले घडी भने आरोपी अनुशीलन राई, जो सिटोङ निवासी रहेको हामीलाई जानकारी प्राप्त भइरहेको छ, उक्त युवककोबाट 12 ग्राम ब्राउन सुगर खरसाङको अम्बियोटा फाटकमा पुलिसले 12 ग्राम ब्राउन सुगर सहित यहाँ पक्राउ गरेको तपाईँले देख्न सक्नुहुनेछ। 12 ग्राम ब्राउन सुगर सहित व्यक्तिलाई पक्राउ गरिएको छ, ती युवकलाई पक्राउ गरेको छ, जो युवकको नाम अनुशीलन राई, जो सिटोङ निवासी रहेको हामीलाई जानकारी प्राप्त भइरहेको छ। अनुशीलन आलेलाई यतिखेर तपाईँले देख्न सक्नुहुनेछ। यतिखेर खरसाङ पुलिसले आफ्नो हिरासतमा लिएर लगिसकेका छन्। जुन हामी तपाईँहरूलाई यो प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ, जहाँ खरसाङको अम्बियोटा फाटकबाट तपाईँले देख्न सक्नुहुन्छ यहाँ केही क्षण मानिसहरूको पनि यहाँ भिड देख्न हामीले पायौँ, जहाँ खरसाङको अम्बियोटा फाटकबाट हामीले तपाईँलाई यो प्रत्यक्ष प्रसारण गरेका हौँ। भोलि भने ती अनुशीलन आले जो सिटोङ निवासी हुन्, जसबाट 12 ग्राम ब्राउन सुगर बरामद गरिएको छ, ती व्यक्तिलाई पनि भोलि कोर्टमा पेशी गरिने पुलिस प्रशासनले हामीलाई खरसाङ पुलिस प्रशासनले जनाइसकेका छन्। यस्तै विभिन्न अपडेटहरू हेर्नको निम्ति हामी समक्ष बनिरहनुहोस् एसके लाइभमा।